नमस्कार, म हरिजङ थापा। बिर्सने बानी हामी सबैमा हुन्छ। यही बानीले कहिलेकाहीँ हामीलाई निकै नै तनाव दिने गर्छ। कहिले चाबी भेटिँदैन त कहिले मोबाइल कहाँ राखिन्छ भुसुक्कै बिर्सिन्छ अनि खोज्दा खोज्दा हैरान भइन्छ। यस्तो हैरानीलाई कम गर्नको लागि यो सानो डिभाइस एकदमै उपयोगी हुने रहेछ। मैले केही दिनदेखि चाहिँ सामसङको स्मार्ट ट्याग प्रयोग गर्दै आइरहेको छु र त्यसकै आधारमा चाहिँ म यसको आज रिभ्यू पनि गर्दैछु। हेर्दाखेरि यो की झुन्ड्याउने एउटा किरिङ जस्तै देखिन्छ, तर यसले काम चाहिँ नाम जस्तै स्मार्ट तरिकाले गर्दो रहेछ। 120 मिटरसम्मको दूरीमा चाहिँ कुनै पनि सामानहरू छन् भने त्यसलाई फेला पार्नको लागि यो एकदमै सहयोगी हुन्छ। यो डिभाइस करिब एक वर्षसम्म टिक्ने ब्याट्री हुँदो रहेछ यसमा। त्यो हिसाबले पनि एक वर्षसम्म हामीले ब्याट्रीको कुनै तनाव लिनु पर्दैन यो हामीले प्रयोग गर्दाखेरि। सुपर ड्युरेबल प्लास्टिकको कभर भएको यो जुन स्मार्ट ट्याग छ यो चाहिँ स्क्वायर सेपमा छ अनि अलिकति यसको साइड साइड जुन चुच्चो चुच्चो हुन्छ त्यसलाई चाहिँ अलिकति कर्भ गरिएको छ, जसले चाहिँ डिजाइन एकदमै चटक्कको देखिन्छ। कुनै पनि सामान अड्काएर राख्नको लागि चाहिँ यहाँ एउटा सानो प्वाल छ र अहिले चाहिँ मैले यहाँ की झुन्ड्याइरहेको छु। विदेशतिरको यात्रामा हुनुहुन्छ भने सुटकेस वा ब्याग पनि यसबाट नेभिगेट गर्न सकिन्छ। त्यस्तै गरी घरपालुवा जनावरहरू ट्र्याकिङ गर्नको लागि पनि यसले मद्दत गर्छ। यो सानो डिभाइसमा थुप्रै स्मार्ट फिचरहरू छन् जसले पहिलो कुरा त तपाईँको महत्त्वपूर्ण सामानहरूको सुरक्षामा सहयोग पुर्याउँछ र दोस्रो कुरा चाहिँ तपाईँलाई स्मार्ट बन्न पनि साथ दिन्छ। यो डिभाइसबारे मैले धेरै कुराहरू बताइसकेँ, अब यसले कसरी काम गर्छ त्यो कौतूहलता मेट्नतर्फ लागौँ। अब चाहिँ म यो डिभाइसलाई मेरो स्मार्टफोनमा कनेक्ट गरेर देखाउँछु, जुन चाहिँ तपाईँको लागि पनि सहयोगी हुनसक्छ। त्यसको लागि चाहिँ अहिले सामसुङ मोबाइलहरूमा स्मार्ट थिङ्स भन्ने एप रहेको हुन्छ। त्यो एपलाई चाहिँ तपाईँले खोलिसकेपछि हामीले यो डिभाइसलाई कनेक्ट गर्न सक्छौँ। म यहाँ त्यही कुरा गर्दैछु। स्मार्ट थिङ्समा गइसकेपछि यसरी होममा चाहिँ यहाँ डिभाइसेस भनेर देखाउँछ। हामीले यो डिभाइसेसमा क्लिक गरिसकेपछि यहाँ एड डिभाइसेस भन्ने पनि हुन्छ। त्यसको साथसाथमा यहाँ ट्याग अर ट्र्याकर भनेर दिएको छ। यसमा हामी गयौँ भनेदेखि सिधै यो ट्र्याकरसम्म हामीले कनेक्ट गर्न सक्छौँ। त्यसको लागि यहाँ सामसुङ भनेर आइरहेको छ अनि यसलाई मैले अघि अन गरिसकेको थिएँ। यो अन गरिसकेपछि यसरी बिप गर्छ। यदि गर्ने बित्तिकै यहाँ चाहिँ ग्यालेक्सी स्मार्ट ट्याग भनेर देखिएको छ। अब मैले यसलाई एकचोटि ट्याप गरिसकेपछि अब यसको चाहिँ सेटअप स्टार्ट हुन्छ। अब यहाँ भेरिफिकेसन भनेर देखायो। अब यसले चाहिँ यहाँ एकचोटि थिच्नु भनेर यहाँ देखाइरहेको छ। म यहाँ थिच्छु। यो प्रोसेस अगाडि बढ्यो, रजिस्टरिङ भनिरहेछ। अब यो स्मार्ट ट्याग भएर यो स्मार्टफोन भएको हुनाले पनि अझै यो छिटो भइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर लगभग लगभग 1.5 मिनट जति चाहिँ लाग्दो रहेछ यसको यो कनेक्सन सक्सेस हुनको लागि। अहिले कनेक्सन सक्सेस भइसकेको छ। अब यहाँ चाहिँ नाम राख्नको लागि दिन्छ। अहिले चाहिँ यहाँ स्मार्ट ट्याग भनेर आइरहेको छ। अब यहाँ चाहिँ मैले यो बाइकको चाबी झुन्ड्याइरहेको भएर म यसलाई बाइक की भनेर राख्छु। तपाईँले यसलाई चाहिँ केमा अट्याच गर्नुहुन्छ त्यही नाम दिन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ मैले यहाँ बाइक की भनेर राखेँ र त्यस पछाडि यहाँ यसरी कनेक्टेड भनेर देखाउँछ। यसको मतलब चाहिँ तपाईँको ब्लुटुथ नेटवर्क मार्फत चाहिँ यो डिभाइस र मेरो फोन चाहिँ कनेक्ट एक आपसमा भइसकेका छन्। अब चाहिँ लगभग लगभग 100 मिटरको दूरीसम्म हामीले कहीँ कतै यसलाई मिसप्लेस भयो, यो चाबी मिसप्लेस भयो भनेदेखि चाहिँ यो स्मार्टफोनको सहायताले यो चाबी भेट्टाउन सक्छौँ। अनि त्यस्तै गरी यदि स्मार्टफोन हामीले कतैतिर यो फोन मेरो कतैतिर पऱ्यो भनेदेखि यसको सहायताले हामीले स्मार्टफोन पनि भेट्टाउन सक्छौँ। अब चाहिँ यसको एउटा परीक्षण पनि गरेर हेरौँ। मेरो साथीले चाहिँ यो स्मार्ट ट्यागसँग झुन्डिएको यो की चाहिँ यही घरभित्र कुनै कुनामा लगेर लुकाउनुहुन्छ। हेरौँ फेला पार्न कतिको मुस्किल पर्छ। अब यहाँ चाहिँ मैले भ्यू म्यापमा क्लिक गरेँ। यो भ्यू म्यापमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ सर्च नियर बाई भनेर छ। अब यो लोकेसनभित्र नै छ अथवा 100 मिटरभित्र छ भनेदेखि चाहिँ यहाँ कनेक्टेड भनेर देखाउँछ अनि राडर पनि आउँछ एउटा। अलिकति टाढै छ भनेदेखि चाहिँ यसरी यसले नेटवर्क खोजिरहेको छ। यसको मतलब चाहिँ अब अलिक टाढै छ त्यो डिभाइस भन्ने बुझ्न सक्छौँ। अब हेरौँ खोज्दै जाँदाखेरि अहिले यहाँ नजिकै देखायो, कनेक्टिङ भनेर देखाइरहेको छ। अब चाहिँ म त्यो डिभाइस कहाँ लगेर राख्नुभएको छ म त्यो खोज्नतर्फ लाग्छु। अहिले यसलाई सिग्नल एकदमै विकर भनेर देखाइरहेको छ, बिस्तारो सिग्नल गेटिङ स्ट्रङ्गर भनेर देखाइरहेछ। अब यसको यो सिग्नल चाहिँ अलिकति बढ्दै बढ्दै गएको छ भनेको मतलब अलि स्ट्रङ्गर हुँदै गइरहेको छ। यसको मतलब चाहिँ यो अर्को कोठामा छ जस्तो छ। Move around to find device भनिरहेछ। अब यसरी हामी अलिकति नजिक आइसकेपछि चाहिँ यो राडरमा जुन सिग्नल चाहिँ अलिक स्ट्रङ भइसकेपछि यहाँ हामीलाई चाहिँ एउटा रिङको बटन दिएको छ। यसलाई हामीले एकचोटि क्लिक गऱ्यौँ भने अब यसरी बज्छ। यो रिङ चाहिँ हामीले सानो ठुलो दुइटै गर्न मिल्छ। अहिले चाहिँ अलिक सानो बज्यो, अब मलाई ठुलो बजाउनु पर्यो, अलिक टाढै छ भने चाहिँ यसरी गर्न सकियो। के छ कि अझै माथितिर छ जस्तो। ए यो चाहिँ यहाँ यो भित्र हाले जस्तो छ, मलाई त्यही भएर पनि पत्ता लगाउन अलिक गाह्रै पऱ्यो। यहीँ भित्र छ जस्तो, यसरी यहाँ भित्र राखेर जानुभएछ। फाइनल्ली मैले यो की चाहिँ भेटाउन सफल भएँ। यो अगरबत्तीको बट्टाभित्र कोचिएको रहेछ, त्यस्तो अवस्थामा पनि मैले यसलाई भेट्टाएँ। कहिलेकाहीँ चाहिँ हाम्रो मोबाइल नै मिसप्लेस भइरहेको हुन्छ, कता राखिन्छ पत्तै हुँदैन। त्यस्तो अवस्थामा यदि हामीसँग यो स्मार्ट ट्याग छ भनेदेखि मोबाइललाई पनि अघि हामीले यो पत्ता लगाए जस्तै गरी मोबाइल पनि पत्ता लगाउन सक्छौँ। त्यसको लागि चाहिँ यो कनेक्ट यो बाइक कीमा गइसकेपछि let tag find your device भन्ने जुन अप्सन छ त्यसलाई चाहिँ अन गरिसकेपछि अब हामीले यसलाई चाहिँ दुई पटक यो बिचमा जुन थिच्ने भाग छ दुई पटक थिच्यौँ भनेदेखि मोबाइलमा पनि यसरी रिङटोन आउँछ। यसो भइसकेपछि कतै परेको छ भने पनि भेट्नको लागि चाहिँ यसले सहयोग पुर्याउँछ। मैले यो फोनको सहयोगले स्मार्ट ट्याग अनि स्मार्ट ट्यागको सहयोगले चाहिँ फोन दुईवटा कसरी पत्ता लगाउन सकिन्छ भनेर त्यो देखाइहालेँ। रेन्जभित्र हुँदाखेरि त त्यो समस्या भएन, यो रेन्ज जबसम्म कनेक्टेड भनेर देखाउँछ तबसम्म त खासै समस्या हुँदैन। तर यो रेन्जभन्दा बाहिर गएको खण्डमा चाहिँ हामीले नेभिगेट भन्ने जुन देखाउँछ त्यसको प्रयोग गर्न सक्छौँ। सँगसँगै यसमा चाहिँ अझै अफलाइन फिचर पनि भइदिएको भएदेखि हामीले त्यो अफलाइन अब्जेक्टहरू पत्ता लगाउनको लागि अझै सजिलो हुन्थ्यो। सजिलोको हिसाबले अनि यस्तो सामानहरू हराउँदाखेरिको लागि त त्यो कुरा एकदमै उपयुक्त होला, तर अनावश्यक रूपमा मान्छेहरूलाई ट्र्याकिङ गर्ने कामहरू पनि त्योबाट हुन सक्छन्। त्यो हिसाबले पनि यो डिभाइस जुन छ जे प्रयोजनको लागि बनेको छ, घरभित्र भएका सामानहरू कहीँ कतै हराएको खण्डमा चाहिँ खासै तनाव लिइरहनु पर्दैन। त्यो हिसाबले चाहिँ यो एकदमै उपयुक्त छ। यो स्मार्ट ट्याग चाहिँ सामसङ अकाउन्टसँग जोडिएको हुन्छ, त्यसैले एउटा अकाउन्टसँग जोडिसकेपछि त्यसबाट अनलिङ्क नगरेसम्म अर्को अकाउन्ट अथवा अर्को डिभाइसमा कनेक्ट गर्न सकिँदैन। त्यसैले पनि यसको चोरी हुने सम्भावना अलिकति कम नै हुन्छ। अलिकति यसलाई प्राइभेसीको हिसाबले पनि बलियो बनाएको छ। यो स्मार्ट ट्यागको काम चाहिँ हराएका चिजहरू पत्ता लगाउने मात्र नभइकन यसले चाहिँ आफ्नो घरलाई स्मार्ट बनाउन पनि सहयोग गर्छ। जस्तै तपाईँसँग सामसङको टेलिभिजन छ भने यसमा यो की दबाएकै भरमा टेलिभिजन चाहिँ अन हुने, अनि त्यस्तै गरी स्मार्ट लाइटहरू छ भने त्यसलाई कन्ट्रोल गर्न पनि यसबाट नै सकिन्छ। अब यो स्मार्ट ट्यागको एपमा गएर हामीले हेऱ्यौँ भनेदेखि प्रेस र हेल्ड भनेर दुईवटा विकल्पहरू पनि दिएको छ। यसको मतलब चाहिँ यो डिभाइसलाई हामीले कसरी उपयोग गर्ने, त्यसरी प्रेस गर्दाखेरि अरू खालका विकल्पहरू पनि जस्तो लाइट अफ गर्ने हो अथवा अन्य खालका कुराहरू गर्न पनि मिल्ने खालको यहाँ सेटिङहरू रहेका छन्। त्यस्तै गरी यसलाई हेल्ड भनेको मतलब चाहिँ थिचिरहँदाखेरि चाहिँ यसले के काम गर्ने भन्ने कुरा पनि हामीले यहाँबाट सेट गर्न मिल्छ। अनि त्यस्तै गरी भोल्युम चाहिँ हाई राख्ने कि लो राख्ने त भन्ने पनि यहीँबाट हामीले सेट गर्न मिल्छ यो डिभाइसमा बज्ने भोल्युम। त्यसै गरी रिङटोनहरू पनि हामीले चेन्ज गर्न मिल्छ। यहाँ विभिन्न रिङटोनहरू दिएको छ, यसरी चेन्ज गर्न सक्छौँ। अनि त्यस्तै गरी अन्तिममा यो ब्याट्रीको कुरा जुन छ, यो ब्याट्री चाहिँ कति पर्सेन्ट बाँकी छ भन्ने कुरा पनि हामीले यहाँबाट सजिलै हेर्न सक्छौँ। यस्तो स्मार्ट ट्याग यो आफैमा नयाँ भने होइन, यो अन्य कम्पनीहरूले पहिला नै उत्पादन गरिसकेको कुरा हो। सामसङले भने केही समय अघि मात्र यसलाई बजारमा ल्याएको हो, जुन स्मार्ट ट्याग सामसङका स्मार्टफोनहरूमा कनेक्ट गर्न सकिन्छ। अन्य कम्पनीका स्मार्टफोनहरूमा चाहिँ यो कनेक्ट गर्न सकिँदैन। त्यसैले अरू स्मार्टफोनहरू बोक्नुहुन्छ भने तपाईँलाई कागलाई बेल पाके जस्तै पनि हुनसक्छ, किनकि यसले सामसङका फोनहरूमा मात्रै काम गर्छ। अब सामसङ ग्यालेक्सी ट्यागको मूल्यको कुरा गरौँ। नेपाली बजारमा यसको मूल्य 2599 रुपियाँ तोकिएको छ। आज चाहिँ मैले सामसङको स्मार्ट ट्याग चलाउँदाखेरि मलाई कस्तो अनुभव भयो र यसको प्रयोग उपयोग कसरी गर्न सकिन्छ त्यो कुराहरू यहाँहरूमा आज बताएँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथसाथै प्रविधिबारे जानकारीको लागि techpana.com visit गर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोला। यो भिडियोबाट भने म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।